नमस्कार, म परमेश प्रजापति। प्रत्येक दिन जस्तो आज पनि भिडियो लिएर प्रस्तुत भएको छु। आज पनि ओर्डिनेटको क्वेसनहरू सल्भ गर्नेछौँ, निर्देशाङ्कको। जस्तै कि मैले हिजो क्वेसनहरू दिएको थिएँ हैन, तपाईहरूले गर्नुभयो होला। आज हामी यहाँ ओर्डिनेटको है, ओर्डिनेटको एउटा क्वेसन छ। यदि एउटा आयतको लम्बाइ 8 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर छ भने उक्त आयतको विकर्ण लम्बाइ कति हुन्छ? विकर्णको लम्बाइ निकाल्ने हो है। अब पहिला हामी आयत बनाउँ त। आयत भनेको यस्तो हुन्छ कि हुँदैन? हुन्छ, ठिक छ। यो एउटा आयत भयो। आयतको लम्बाइ कति भनेछ त? यो लम्बाइ हो, हो कि होइन? यो लम्बाइ हो। यो कति के हो त? चौडाइ हो। कति हो? चौडाइ हो। अब मान्ने ए बी सी डी, ठिक छ, ठिक छ। अब यसमा एउटा विकर्ण खिचेछ है, यो विकर्ण खिचेछ र यसको जुन छ यो 90 डिग्रीको छ। अब भनेछ त्यसमा यो विकर्ण जुन खिचेछ यो विकर्णको लम्बाइ कति हुन्छ भनेर सोधेछ। अब हामीले के गर्ने हेर्नुहोस् त, एबी यहाँ मान्न पर्यो है, यहाँ त्रिभुज बिसिडी मा BC DC equal to P equal to कति छ त? 6 सेन्टिमिटर हो कि होइन? फेरि बिसी इक्वल टु कति छ त? बिसी भनेको बेस हो होइन, बेस इक्वल टु कति छ त? 8 सेन्टिमिटर। अब जुन कर्ण खिचेको छ त्यसलाई हामी के भन्न सकिन्छ त? हाइपोटेनियस। हाइपोटेनियस भनेको एच यहाँ दिएछ नि बिडी हो, बिडी, बिडीको हाइपोटेनियस के भयो त? 8, सरी थाहा छैन, यो निकाल्ने हो। अब हामीलाई थाहा छ यो पी दिएछ बी दिएछ भने एच निकाल्ने सूत्र के हो त? हामीलाई थाहा छ है, थाहा छ, हामीलाई थाहा छ। के थाहा छ? पाइथागोरास साध्य अनुसार के हो? पाइथागोरासको साध्य के हो भन्दाखेरि हाइपोटेनियसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो कि होइन? हो। हाइपोटेनियस हाम्रो कति छ त? एच स्क्वायर दिएकै छैन, यो निकाल्ने हो। अब यो यहाँ हेर्नु त, यो कति सेन्टिमिटर छ? पहिला पर्पेन्डिकुलर कति छ त? 6 सेन्टिमिटरको होल स्क्वायर प्लस 8 सेन्टिमिटरको होल स्क्वायर। अब गर्दाखेरि यहाँ एच स्क्वायर इक्वल टु यो कति भयो त? 36 सेन्टिमिटरको स्क्वायर प्लस 64 सेन्टिमिटरको स्क्वायर भयो कि भएन? भयो नि हो। यहाँ हेर्नु त 6को यो 33 6 कसरी भयो तपाईँले थाहा छ। यहाँ हेर्नु 6 इन्टु 6 गर्दाखेरि कति भयो? 36 भयो कि भएन? भयो। 6 इन्टु 6 गर्दाखेरि कति भयो त? 36। 6को पहाडा 6 पटक पढ्ने हो है। स्क्वायर भनेको जति स्क्वायर लेखेछ भने स्क्वायर भनेको 2 पटक लेख्ने, त्यो भनेको 3 पटक लेख्ने है, जुन सङ्ख्या छ त्यसलाई। फेरि अरू केही बुझ्ने होइन है त्यसमा। ल अब यो भनेको कति भयो त? एच स्क्वायर, सरी यहाँ स्क्वायर हो सबै, यस्तो गऱ्यौँ है। अब के भन्दाखेरि एच बराबर अन्डर यता स्क्वायर छ भने उता गएर अन्डर रुट हुन्छ। अब यो दुइटै जोडिदिउँ त कति हुन्छ? 100 सेन्टिमिटर स्क्वायर है। 100 सेन्टिमिटर स्क्वायर भनेको 10 सेन्टिमिटर। यो के भयो त? हाम्रो कर्ण भयो। यो जुन कर्ण छ कति सेन्टिमिटरको छ त? 10 सेन्टिमिटर। ओके, सो यसलाई यो क्वेसन भयो। तपाईँले नबुझ्नु भयो भने सोध्नु होला। यहाँ एउटा हामीले एबिसिडी नामक आयत खिचेछौँ है। एउटा एबिसी यहाँ भनेकै छ, त्यही यस एउटा आयतको लम्बाइ यति छ। अब आयतमा मानिलिउँ मैले बिडीको लम्बाइ यति 8 सेन्टिमिटर राखेँ अनि चाहिँ 6 सेन्टिमिटर चाहिँ यसको चौडाइ राखेँ। अब आयतको विकर्ण भनेको छ, जुन हामीले यहाँ बिचमा खिच्दैछौँ त्यो हाम्रो के भयो त? विकर्ण भयो है। विकर्ण भयो भने अब बी यहाँ डिसी भनेको यो पर्पेन्डिकुलर हो। एउटा सिधा रेखामा यो पर्पेन्डिकुलर तानेछौँ भने यो पर्पेन्डिकुलर भयो है। पर्पेन्डिकुलर भनेको कति सेन्टिमिटरको छ? 6 सेन्टिमिटरको। सो बेस कति सेन्टिमिटरको छ? यो बिसी के भयो त? बेस भयो होइन। बेस कति सेन्टिमिटरको छ त? 8 सेन्टिमिटरको। अब हाइपोटेनियस भनेको यो जुन खिचेछौँ विकर्ण, यो यसको लागि हाइपोटेनियस भयो कि भएन? हेर्नुहोस् त, हाइपोटेनियस भयो कि भएन? भयो नि। अब यसको लागि हाइपोटेनियस भयो भने हाइपोटेनियस निकाल्ने हो हामीले, ठिक छ। हाइपोटेनियस निकाल्ने हो भने हेर्नुहोस् त, यो हाइपोटेनियस भयो भने अब के भयो त? हामीलाई थाहा छ नि हाइपोटेनियसको सूत्र के हो? पर्पेन्डिकुलरको प्लस बेसको स्क्वायर, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। पर्पेन्डिकुलरको स्क्वायर गर्दाखेरि यति आएको र बेसको स्क्वायर गर्दाखेरि यति आएको, दुइटैलाई जोड्दाखेरि कति भयो त? 100 सेन्टिमिटर स्क्वायर। 100 भनेको यदि हामीले अन्डर रुट 10को स्क्वायर गर्ने हो भने कति हुन्छ त? 100 हुन्छ। यही 100को ठाउँमा मैले 10को स्क्वायर गरेर निकालेको है। 10को स्क्वायर गर्दाखेरि यो स्क्वायरसँग यो रुट कट्यो अनि यो 10 सेन्टिमिटर आयो। तपाईँ यति बुझ्नुभयो होला, मलाई पक्कै विश्वास छ है। अब अर्को क्वेसन, ठिक छ, एकछिन। ल यसरी हेरौँ त, यहाँ एउटा क्वेसन आयो, सँगैको चित्रमा एक्सको मान निकाल्नुहोस्। क्वेसन हेरेर आत्तिने तथा मात्तिने होइन है। आत्तिने भनेको यो साह्रो छ भनेर पनि हुँदैन, गर्न पर्छ। यो अप्ठ्यारो छ भनेर आत्तिने होइन, किनभने कुनै पनि चिज अप्ठ्यारो अनि चाहिँ त्यस्तो सजिलो हुँदैन, सोचेको जस्तो सजिलो पनि नहुन सक्छ अनि सोचेको जस्तो अप्ठ्यारो पनि हुन सक्दैन है। अब यहाँ सोध्नुहुन्छ, यहाँ एक्सको मान निकाल्ने हो सर, कसरी निकाल्ने? ल म त्यसैको लागि त छु है। अब यहाँ हेर्नु त, समकोण, पहिला समकोण कुन हो? समकोण एबिसी लियौँ है, एबिसी म समकोण एबिसीमा, ठिक छ। अब यो सोलुसन भयो, सोलुसन राइट एङ्गल ट्रायङ्गलमा मैले यो लिएँ है, राइट एङ्गलमा एबिसी लिएँ। अब पी बराबर के हुन्छ त? एबी बराबर के हुन्छ? पी। अनि चाहिँ बिसी बराबर बी, यो पी भनेको 6 सेन्टिमिटर, यो भनेको 8 सेन्टिमिटर भन्नुहुन्छ। पहिलाको जस्तै क्वेसन हो, ठ्याक्कै त्यही बुझ्नुभयो, तर अलिक मात्रै फरक छ, यहाँ दिमाग लगाउनु पर्छ है। यहाँ एउटा आयत दिएछ, त्यसमा एउटा विकर्ण गरेछ भने अब यहाँको त्यो सोधेछ कसरी निकाल्ने भनेर होइन, त्यो फरक हुन्छ कि हुँदैन हेरौँ त। अब यहाँ हेर्नुहोस् त, अब यहाँ एच निकाल्नु पर्यो, AC equal to H equal to what. पहिला हामी यो निकाल्नु पर्यो होइन, सूत्र अनुसार। सूत्र के हो हाम्रो त? पाइथागोरस साध्यको सूत्र के हो? पाइथागोरस साध्य अनुसार है, पाइथागोरस साध्य अनुसार के हो त? H square equal to P square plus B square हो कि होइन? हो। H square equal to P square plus B square. हामीले यति बुझ्न सकिन्छ कि पी स्क्वायरको ठाउँमा पीको मान कति छ त? 6 सेन्टिमिटरको स्क्वायर प्लस यहाँ 8 छ नि, 8 सेन्टिमिटरको स्क्वायर गरिदिने हुन्छ। यसको ठाउँमा यो मान राखेको, यसको ठाउँमा यो मान राखेको है, कोअर्डिनेट। अब एच स्क्वायर इक्वल टु, अब यहाँ हेर्नुहोस् त, यो जुन छ र यो छ, यो के गर्ने? जोडिदिने। 36 सेन्टिमिटरको स्क्वायर प्लस 64 सेन्टिमिटरको स्क्वायर गर्दाखेरि कति भयो त? 100 सेन्टिमिटरको स्क्वायर। यो यता छ, यता रुट आयो है। एच बराबर के भयो त? 10 सेन्टिमिटर, 10 सेन्टिमिटर, ठिक छ। यो भयो। अब यो मात्रै भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् त, पहिला यहाँ पर्पेन्डिकुलर थियो भने यो के थियो? यो के थियो? पर्पेन्डिकुलर थियो हैन। यहाँ एउटा सिधा रेखा यसलाई काटेको थियो, यहाँ पर्पेन्डिकुलर थियो। तर यदि यहाँ पर्पेन्डिकुलर छ है, यहाँ हामीले के निकाल्न पर्यो? बेस। अब हेर्नु होला है, अब त्रिभुज समकोण त्रिभुज के हो? त्रिभुज एसिडी मा, ठिक छ। त्रिभुज एसिडी मा एसिडी यो अब हाम्रो लागि के भयो त? पी भयो। के भयो त? पी। अब हामीले AC is equal to P लेख्छौँ। अब एसी को भ्यालु हामीले यहाँ निकालेको थियौँ नि, AC is equal to H हो। यहाँ यो मान हामी पीमा राख्छौँ। कति भयो त? 10 सेन्टिमिटर, ठिक छ। Is equal to अब सिडी is equal to के हुन्छ? बेस, बी बराबर वाट, ठिक छ। अनि चाहिँ एडी is equal to कति छ त? 12 सेन्टिमिटर छ। एडी is equal to H बराबर कति छ त? 12 सेन्टिमिटर। अब एउटैमा एउटा आयताकार थियो, त्यसमा एउटा के अरे विकर्ण खाँचो छ, विकर्ण पनि पर्पेन्डिकुलर रहेछ हैन। अब यहाँ के निकाल्ने हो त? हामीले बेस निकाल्ने हो हैन। अब फेरि पाइथागोरस साध्य अनुसार सूत्र अनुसार फेरि लेख्न पर्यो है। सूत्र अनुसार पाइथागोरस, सरी, पाइथागोरस साध्य अनुसार के छ भन्दाखेरि मेरो जति दिमाग चल्छ त्यति हात चल्दैन हैन, त्यही भएर लेख्दाखेरि मिस्टेक हुन थाल्छ। ल अब हाम्रो के छ भन्दाखेरि H square equal to P square plus B square, यही सिकेको हो नि हामीले। एच स्क्वायर कति छ त त्यहाँ? एच भनेको यहाँ दिएछ नि 12 सेन्टिमिटरको स्क्वायर गरिदिनु, is equal to P भनेको दिएछ कति दिएछ? 10 सेन्टिमिटरको स्क्वायर गरिदिनु, प्लस बी भनेको थाहा छैन, बी यतै राखौँ, यता लागेर यो घटाइदिनु त 144 सेन्टिमिटर स्क्वायर माइनस यो 10 सेन्टिमिटरको, सरी 10 सेन्टिमिटर, 10को स्क्वायर कति हुन्छ त? 100 centimetre square equal to B square, ठिक छ। यो कति भयो त? 44 centimetre square equal to B square. अब बी बराबर कति भयो त? अन्डर रुट 44 सेन्टिमिटर, ठिक छ। 11 इन्टु, अब यहाँ के लेख्न सकिन्छ भन्दाखेरि 4 इन्टु 11 लेख्न सकिन्छ कि नै? सकिन्छ नि। सेन्टिमिटर स्क्वायर छ है, यहाँ सेन्टिमिटर स्क्वायर छ। अब यहाँ लेख्न सकिन्छ बी बराबर 2 रुट 11 सेन्टिमिटर, ठिक छ। 2 रुट 11 सेन्टिमिटर यस्तो पनि लेख्न सकिन्छ, यहाँ पनि छाडेर हुन्छ। अब यो हाम्रो एन्सर भयो, ठिक छ। एनी डाउट? डाउट छ भने सोध्नु होला। यो विकर्ण थियो पहिला, यो यसको के थियो? हाइपोटेनियस थियो, तर यहाँ यसको लागि के भयो त? पर्पेन्डिकुलर भयो है, यसको लागि पर्पेन्डिकुलर। जस्तो कि मैले यहाँ एउटा अहिले तपाईँहरूलाई पढाइरहेको छु भने एउटा शिक्षक हो, प्राध्यापक हो भने म कसैको छोरो हो, कसैको दाई हो, कसैको भाइ हो, हैन। त्यस्तै यहाँ एउटा जुन हामीले कर्ण थियो यहाँको, त्यो उताको गएर के गरिदियो त? पर्पेन्डिकुलर बन्यो, ठिक छ। धन्यवाद।